आजको यस भिडियोमा चाहिँ आउँदै गरेको नेपाल आर्मी सैन्यको लिखितको लागि एकदमै इम्पोर्टेन्ट आउट क्वेसन जस्ता 100वटा जति चाहिँ जिके छन्। तपाईहरुले यति जान्नुभयो भने चाहिँ कम्तीमा पनि तपाईहरुलाई म्याक्सिमम चाहिँ यही भिडियोबाट चाहिँ फस्ने चान्स धेरै नै हुन्छ। यो चाहिँ बारम्बार सोधिरहेका क्वेसनहरू चाहिँ डिटेल्समा लिएर आएको छु मैले। आजको यस भिडियोमा चाहिँ तपाईहरुले जिके, सेवा अनि अलिअलि नेपालीबाट पनि क्वेसनहरू पाउनुहुनेछ। जिके र सेवा फुल क्वेसनहरू पाउनुहुनेछ है त। भिडियो लास्टसम्म हेर्नु होला, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आजको 1 नम्बरको क्वेसन रहेको छ, नेपालको वर्तमान संविधानमा कति भागहरू रहेका छन् भनेको छ। कति भाग भनेर सोध्यो भने 35 भाग। नेपालको संविधान 2072 कसले जारीको घोषणा गरेका हुन् भनेको छ? डाक्टर रामवरण यादव। सुनौलीदेखि पोखरासम्मको राजमार्गको नाम के हो भनेको छ? सिद्धार्थ राजमार्ग। राजमार्ग सम्बन्धी योभन्दा अगाडि भिडियो आइसकेको छ, नहेर्ने साथीहरूले हेर्नुहोला। नेपालको राष्ट्रिय गान वर्तमान संविधानको कति अनुसूचीमा व्याख्या गरिएको छ? अनुसूची 2। नेपाली सेनाको दशौं स्थानमा पर्ने दर्जा कुन हो भनेको छ। दशौं स्थानमा पर्ने चाहिँ उपसेनानी। नेपाली सेनामा चन्द्र र सूर्य दुवै हुने दर्जा कुन पद हो भनेको छ? प्रमुख सुबेदार। हुदाको अनिवार्य अवकाश हुने उमेर कति वर्ष हो भनेको छ? हुदाको चाहिँ 47 वर्ष। नेपाली सेनामा प्रधान सेनापति पछि चाहिँ दोस्रो ठुलो पद कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नुहोला। यदि आएन भने चाहिँ यसको कमेन्ट चाहिँ म पिनमा गरेर राखिदिनेछु। यदि तपाईँहरूले गएर मिलाउनु भयो भने तपाईँहरूको कमेन्ट पनि म पिन गरिदिनेछु है त। नेपालको संविधान 2072मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेको छ? 31वटा। वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2072 फागुन 16 गते। नेपाली सेनाले कुन सिद्धान्त अन्तर्गत चाहिँ नागरिकहरूलाई सैनिक सेवामा प्रवेश गराउँछ भनेको छ? समानता र समावेशीको सिद्धान्त। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ? प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई कसले काम गर्ने व्यवस्था रहेको छ भनेको छ? रक्षा मन्त्रालयको सचिव। नेपाली सेनाको व्यवस्थापनको सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव कसले पेश गर्दछ भनेको छ? राष्ट्रिय सुरक्षा परिषद। सैनिक सेवा नियमावली 2069 अन्तर्गत चाहिँ परिच्छेद 5 मा नियम 63 को 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? बिदा सम्बन्धी। प्रधान सेनापतिका लागि कसले बिदा स्वीकृत गर्छ? रक्षा मन्त्रीले। नेपाली सेनाका कर्मचारीहरूको अध्ययन बिदा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। नेपाली सेनामा कार्यरत प्रमुख सुबेदारको सेवाबाट अवकाश हुने उमेर कति वर्ष हो भनेको छ? 50 वर्ष। जमदार, अमलदार, सुबेदार, सहायक सेनानी मध्ये सबभन्दा सानो पद कुन हो भनेको छ? जमदार, अमलदार, सुबेदार र सहायक सेनानी भनेको छ। यसमा चाहिँ अमलदार चाहिँ यो मध्येको सानो पद हो। नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह सूर्य रहेको हुन्छ? जमदारको। प्रधान सेनापतिको पदमुक्ति कसको सिफारिसमा हुन्छ? मन्त्री परिषदको। सैनिक ऐन 2063 को परिच्छेद 2 मा चाहिँ के व्यवस्था गरिएको छ? नेपाली सेनाको स्थापना र व्यवस्था। नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधान को कहाँ गरिएको छ भनेको छ? धारा 267 को दफा 6 मा। नेपालको कुनै भागमा सशस्त्र विद्रोह भएमा नेपाली सेना परिचालन गर्ने सिफारिस कसले गर्दछ? राष्ट्रिय सुरक्षा परिषद। राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना सदस्यहरू चाहिँ रहने व्यवस्था छ अथवा रहेका हुन्छन् भनेको छ? 7 जना। सैनिक सेवा नियमावली 2069 राजपत्रमा कहिले प्रकाशित भयो? 2069 10 महिना 10 गते। नेपाली सेनाका कर्मचारीले बिरामी बिदा एक वर्षमा कति दिन पाउने गर्दछन्? 12 दिन। नेपाली सेनाको प्रमुख सेनानीको बिदा कसले स्वीकृत गर्छ भनेको छ? नेपाली सेनाको प्रमुख सेनानीको चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले। फलोवर्सदेखि चाहिँ प्रमुख सुबेदारसम्मको बिदा कसले स्वीकृत गर्छ? सम्बन्धित प्रमुख वा कार्यालय प्रमुखले। नेपालको राष्ट्रिय गानमा सङ्गीत कसले भरेका हुन् भनेको छ? अमर गुरुङ। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी कति सालमा राष्ट्रिय गीतको रूपमा मान्यता पाएको हो भनेको छ? 2064। नेपालको चीन तथा भारत दुवै देशसँग सिमाना छोएका जिल्लाहरू कतिवटा छन्? दुईवटा, दार्चुला र ताप्लेजुङ। भोटमा मूल भई नेपालमा बग्ने नदीहरू कतिवटा रहेका छन् भनेको 6वटा, अरुण, तमोर, तामाकोशी, सुनकोशी, त्रिशुली र कर्णाली गएर।
सबैभन्दा बढी जलाशय तथा जलसीमा भएको चाहिँ जिल्ला कुन हो भनेको छ? कैलाली। नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पूर्वी रुकुम। कुन खोलाले पछि गएर भेरी नदीको रूप लिएको हो? जगदुल्ला। अङ्ग्रेजीमा वाइ आकारको ताल भन्नाले कुन ताललाई बुझिन्छ? यो धेरैचोटि मैले भनिसकेको छु, यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्लाहरू कुन कुन हुन् भनेको छ? मकवानपुर र अर्घाखाँची। इतिहासमा जलेश्वरको देश भनेर चिनिने जिल्ला कुन हो? जुम्ला। फेवातालको पुरानो नाम के हो भनेको छ? फेवातालको पुरानो नाम चाहिँ बैदम ताल रहेको छ। नेपालको 9 जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ मकवानपुर हो भने 10वटा जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ? सिन्धुली। 15 चुली भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा हिमाल। महानगरपालिका नभएको प्रदेश कतिवटा छन् भनेको छ? 3वटा। नेपालको सबभन्दा धेरै जिल्ला हुने प्रदेश कुन हो? प्रदेश नम्बर 1 कोशी प्रदेश। सबभन्दा कम जिल्ला हुने प्रदेश कुन हो भनेको छ? प्रदेश नम्बर 2। सार्कको उडापत्रमा कतिवटा धाराहरू रहेका छन् भनेको छ? 10वटा। मालदिप्सको मुद्रालाई के भनिन्छ भनेको छ? रुपियाँ। भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। मालदिप्सको राजधानीको नाम के हो? माले। नेपालको श्रीलङ्का भनेर चिनिने ठाउँ कुन हो? कोशी टप्पु। नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ कुन हो? दोलाखाको जिरी। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भनेको छ? घाग्रा। सुलीगढ झरना कुन जिल्लामा पर्छ? डोल्पा। चीनलाई मात्र छुने प्रदेश कतिवटा छन्? कर्णाली प्रदेश एउटा मात्र। तराईको सबभन्दा ठुलो जिल्ला कुन हो? कैलाली। नेपालको सबैभन्दा पूर्वमा रहेको हिमालको नाम के हो भनेको छ? कञ्चनजङ्घा। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ कहिले भएको हो भनेको छ? 2032 सालमा। सबभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेको छ? सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ प्रदेश नम्बर 1 कोशी प्रदेश। सूर्यकुण्ड कुन जिल्लामा पर्छ? सुनसरी। सातकुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। हातबाट मिठाई खस्यो यो कुन विभक्ति प्रयोग गरिएको छ भनेको छ? हातबाट मिठाई खस्यो भनेको छ। यसको चाहिँ पञ्चमी विभक्ति प्रयोग गरिएको छ, नेपालीबाट यो। पापको विपरीत शब्द चाहिँ के हो भनेको छ? पापको चाहिँ पुण्य हुन्छ, विपरीत भनेको चाहिँ उल्टो। नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा। कोशी नदीको पुलमा कतिवटा ढोकाहरू रहेका छन्? 56वटा। धेरै हिमपात भएको जिल्ला कुन हो भनेको छ? ताप्लेजुङ। नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो भनेको छ? स्वयम्भूनाथ। नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? पर्सा राष्ट्रिय निकुञ्ज। रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? लामटाङ राष्ट्रिय निकुञ्ज। क्षेत्रफलका हिसाबले सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ? डोल्पा। नेपालको सबभन्दा ठुलो मन्दिर कुन हो भनेको छ? नेपालको सबभन्दा ठुलो मन्दिर भनेको चाहिँ जानकी मन्दिर धनुषामा रहेको छ। कुन जिल्लामा भनेर सोध्यो भने धनुषा। नगरपालिकाविहीन जिल्ला कुन हो भनेको छ? नगरपालिकाविहीन जिल्ला चाहिँ रसुवा। युरेनियम नेपालको कुन ठाउँमा पाइन्छ भनेको छ? चमेलिया नदीको किनारमा। रूप्से झरना कुन जिल्लामा पर्छ? म्याग्दी। रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज। विश्वकै सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्जको नाम के हो भनेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ? कञ्चनजङ्घा भनेको चाहिँ ताप्लेजुङ। नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? शैलेन्द्र महर्जन। श्रीलङ्काको राजधानीको नाम के हो भनेको छ? कोलम्बो। नेपाली सेनामा नेपाली सेनाको परमाधिपति चाहिँ को हुने व्यवस्था रहेको छ भनेको छ? राष्ट्रपति। यो धेरैचोटि सोधेको क्वेसन हो, सोध्न सक्छ है त। नेपालको वर्तमान संविधान कहिले जारी भएको? 2072 असोज 3 गते। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। यो एकदमै इम्पोर्टेन्ट थियो। लास्टसम्म हेर्ने साथीहरूले चाहिँ कपीमा टिप्नु भएको थियो भने चाहिँ 100वटा जति भनेको थिएँ मैले क्वेसन, नम्बर यहाँ टिपेको थिएन। कतिवटा रहेछन् तपाईँहरूले कमेन्ट गर्नुहोला, कतिवटा चाहिँ आउँथ्यो तपाईँहरूलाई, कतिवटा मिलाउनु भयो। प्रायः यो चाहिँ धेरै वर्षमा यो लिखितमा सोधिरहेका क्वेसनहरू चाहिँ थिए। तपाईँहरूलाई नोटहरू मोडल सेटहरू चाहिँ चाहिन्छ भने टेलिग्रामको लिङ्कमा चाहिँ मैले ग्रुपमा राखिदिएको छु। टेलिग्रामको लिङ्क भनेको मैले डिस्क्रिप्सनमा पनि राखिदिन सक्छु। यदि तपाईँहरू चलाउनुहुन्छ भने टेलिग्राममा कार्की रञ्जित सर्च गर्नुभयो भने भेटाउनुहुनेछ मेरो च्यानल कार्की रञ्जितमा, त्यहाँ गएर चाहिँ मोडल सेटहरू हेर्न सक्नुहुनेछ। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल,